दर्शकबिन एकैछिन आउनुहोस् त। मैले योभन्दा पहिला एउटा भिडियो निकालेको थिएँ, यति भाइरल भएको थियो कि 68 वर्षको बुवालाई एकै बिहानै के भयो त। त्यसपछि 3 दिनमा 68 वर्षको बुबा यस घरमा भेटिएको छ। दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ। दर्शकबिन आज म मोरङ जिल्लाको लालभित्ती, यो के ठाउँ हो, शुक्रबारे छेउमा आएको छु। विगत एक महिनादेखि चाहिँ 68 वर्षीय बुबा ध्यानबहादुर कार्कीको भिडियो 2-4 दिन अगाडि निकालेको थिएँ। त्यसपछि परिवार चिन्तित थिए र म आफै बोलेको थिएँ र भाइरल भइसकेपछि यो घरमा भेट्यो। वास्तवमा भएको के रहेछ, आउनुहोस्, भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोस् है त, आउनुहोस् है त। दर्शकबिन म छक्कै पर्दैछु कि म आफै यहाँ यो फोटोको हो कि होइन भनेर म यहाँ सोच्दैछु। यहाँ बुबा यहाँ हुनुहुन्छ, यहाँ मलाई फोन गर्यो एक्कासी तपाईँको भिडियो हेरौँ, अनि त्यहाँदेखि यहाँनिर हामीले उहाँ नै हो ध्यानबहादुर कार्की भनेर उहाँहरूले भन्नुभएको छ नि। नमस्ते, यहाँ पहिलो देख्नुहुने उहाँ होइन, मेरो नम्बरमा फोन तपाईँ?
हजुर। हजुर, हामी नै हो। हजुर।
ए, तपाईँले फोन गर्नुभएको?
अँ।
ए, के कसरी देख्नुभयो, भिडियोमा देख्नुभयो?
भिडियो यसो हेर्दै थिएँ कि, अनि हेर्दा हेर्दै अनि धनबहादुर खत्री, ए धनबहादुर ध्यानबहादुर चाहिँ हो खड्का यसरी हराउनु भएको छ भनेर देखेँ।
ध्यानबहादुर, ध्यानबहादुर।
अनि त्यहाँबाट त्यही मलाई भन्न मन लागिहाल्यो।
ए, यो तपाईँ हो? हो हो भन्दैछ त। अलिक बोली आउँदैन, कान सुन्दैन भनेर मैले भनेको थिएँ। उहाँ जस्तो सेम लाग्यो। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोस् र उहाँको आफ्नो मान्छेमा पुगोस् र आफ्नो मान्छे त आएको छैन, उहाँको के पर्ने भनेर मैले फोन चाहिँ पाएको छु होइन। त्यस विषयमा चाहिँ यो भिडियो सेयर गरेर चाहिँ सबै ठाउँ छरियोस्। आदरणीय दर्शकबिच देश विदेशबाट हेरिराख्नु भएछ अहिले तिनजुरी अनलाइन टिभी। अनि तपाईँले चाहिँ यहाँ कति भयो राख्नुभएको? हजुरको नाम?
म लीलामणि बराल, सुन्दरहैँचा नगरपालिका 11 नम्बर शुक्रबारे हो। मेरो घर पनि यही हो। म बेलुका जेठ महिनाको 19 गते बेलुकाखेरि मैले यही बाटामा यहीँ भेट्टाएँ उहाँलाई। अनि उहाँलाई सोद्धा उहाँको शब्द भनेको मैले मामाको घर भने जस्तो बुझेँ। अनिखेर तपाईँको मामा अब खोज्नुहोस्, यदि भेट्नुभयो भने मेरो घरमा आउनुहोस् है बस्नु भनेको थिएँ। नभन्दा बेलुका साँझमा आउनुभयो। त्यस दिनदेखि कार्यरत मसँगै हुनुहुन्छ उहाँ।
ए, कति भयो बसेको?
भनेपछि जेठ 19 गतेदेखि आउनुभएको हो।
ए, के हो तपाईँको नाम?
नाम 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 नाम
नाम के हो? ध्यानबहादुर खड्की हो, खड्का हो?
उहाँले बडा कान पनि सुन्नुहुँदो रहेछ होइन।
ध्यानबहादुर खड्का खड्का हो? हो, यो तपाईँ हो? हो, तपाईँ नै हो? कहाँ हो घर? घर कता हो? यस्तो घर खै, यस्तो कता? के भनेको?
खोइ के भन्नुभएको, यस्तै भन्नुहुन्छ। एउटा मरेको मान्छे चाहिँ यस्तो पोल्नेको यस्तो तलतिर पातलो घर, उयो घर देखाएर यत्रै घर छ भन्नुहुन्छ।
तिन तले घर छ भन्छ?
यस्तै ट्याङ्की पनि राखेको छ चाहिँ भन्नुहुन्छ त्यो देखाएर होइन। त्यसो भएपछि अनि म जता जान्छु यो सफारीमा म पनि जान्छु भन्नुहुन्छ।
मलाई त्यो मान्छे हेर्नुभन्दा पनि नि पहिले त्यो नम्बर टिप्न मात्रै सोच आएछ क्या।
कसरी अनि यो फोटोमा उहाँको अनुहार त्यति मिल्दैन त फेरि?
मिलिरहेछ। अब यहाँ अहिले अब दारी जुङ्गा छन्, अनि दारी काटेको छ कि मिलिरहेछ फोटो, मिलिरहेछ।
मिलिरहेछ यो? हेर्नुहोस् दर्शक पनि, उहाँको फोटो यसरी लाएर मैले उहाँको भिडियो प्रसारण गरेको थिएँ, पुरा भाइरल भइरहेको थियो। अनि उहाँले फोन गर्नुभयो, उहाँ सत्य हो कि होइन भन्ने कुरामा भर पर्ने कुरा हो। यो मै हो भन्छ, तिमी नै हो?
म हरेक
68 वर्ष पुग्नुभयो? कति वर्ष? कति लेख्नु आउँछ? लेखेर गर्नु भएन, प्र्याक्टिस गर्नु भएन?
गरी हेरेको, लेखाएर गएको ध चाहिँ बुझ्यौँ हामीहरूले, अरू बुझ्न सकेनौँ होइन। ध र ब चाहिँ बुझ्यौँ, अरू बुझ्न सकेनौँ। उही दिन बेलुका हामीले परीक्षा गऱ्यौँ। अनि मैले तपाईँ के थरीको भनेर चाहिँ उ गरेर जाँदाखेरि केही भन्दा हातको सारले भन्दाखेरि उहाँले बुझ्नु भएन। अनि मैले तपाईँ यस्तो सिउने हो दमाई हो भन्दाखेरि चाहिँ पिलपिल आँसु झार्नुभयो। अनि जनै झिकेर देखाउनु भयो।
ओ
अनि जनै चुँडिसकेको कालो जनै रहेछ। अनिखेर त्यहाँबाट ए ल ठिक छ भनेर चाहिँ अनि मैले जनै एउटा लु यो फेर्नुहोस् भने होइन। अनिखेर यहीँ बस्नुभएको छ मसँग, एकदम बस्नुभएको छ मसँग, खुसी भएर बस्नुभएको छ। म जता जान्छु उतै लान्छु होइन। अहिले पनि तल मेरो रोपाइँ थियो, रोपाइँ देखाउनु लगेँ, छिटो छिटो रोपा भन्नुभयो होइन। मेरो पनि खुब माया गर्नुहुन्छ यहाँ घरमा, अनि तिर्खायो त्यो पानी लैजाऊ भन्नुहुन्छ अरे यहाँ घरमा होइन।
कति दिन अरे? कति दिन भयो अरे?
भनेपछि 19 जेठ 19 गते बेलुकादेखि यहाँ बस्नुभएको,
ओ, धेरै दिन पो भएछ, एक महिना।
एक महिना हुन लाग्यो। आज 14 गते हो, 19 गते एक महिना हुन्छ।
घरपट्टि आमै हो तपाईँ चाहिँ?
हजुर, म आमा हुँ।
ए, अनि खानाहरू दिँदै हुनुहुन्छ?
खाना मजाले दिन्छु, मैले बुबा सराई गरेर दिइरहेछु।
अनि माग्छ कि दिनु पर्यो उसलाई?
राम्रो गरेको छु। आफै बोलाएर दिनुपर्छ, उहाँको मुख छैन, बोल्नुहुन्न, अनि खान्छु भन्नुहुन्न, म आफै पकाउँछु अनि खाना खान आउनु भन्छु अनि आउनुहुन्छ अनि
यतिखेर खान्छु भन्नुहुन्न, उहाँलाई चाहिँ हामीले खाने बेलामा ठ्याक्कै खानेकुरा दिन्छौँ।
ए ए उहाँ जस्तो लाग्यो यो फोटो जस्तो उहाँै हो, ध्यानबहादुर कार्की जस्तो लाग्यो।
दिन्छु। हो नि, पक्का हो नि, उहीँ हो।
हो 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 हजुर हो हजुर, हेऱ्यो हेऱ्यो, एकदम यो फरक पर्दैन।
तपाईँ न्युज हेर्नुभयो?
मैले देखाएँ नि त, मैले भेटेपछि उहाँलाई देखाएँ कि, उहाँलाई देखाएर अनि मैले नम्बर टिपेँ।
उहाँ हो।
योभन्दा पहिला देबेन्द्र लिम्बूको भिडियो हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हिजो तपाईँले भनेपछि नि खोजेको मैले भेट्दै भेटिनँ।
मेरो भिडियो हेर्नुहुन्थ्यो
भेटिन् त, भेट्न त भेटेँ, देख्थेँ।
होइन? देख्नुहुन्थ्यो मेरो भिडियो? मेरो भिडियो हेर्नुहुन्थ्यो?
तपाईँको भिडियो म बहुत हेर्छु, जहीँ हेर्छु, तर यो चाहिँ मैले नि यहाँ नभेटाएर हो कि मैले नभ्याएर हो होइन, तपाईँको म सारा भिडियो हेर्छु, कहीँ ठाउँ मैले कमेन्ट पनि गरेको छु तपाईँलाई होइन।
हजुर हजुर
अनि कहाँ हुनुहुन्छ होला उहाँको घर चाहिँ कहाँ होला भन्छु होइन। अनि तपाईँको कुराहरूलाई मैले जाने जति म कमेन्ट पनि गरिरहन्छु होइन।
हजुर।
अहिले तपाईँलाई ठ्याक्कै आउने बित्तिकै मैले चिनेँ, मैले यो तपाईँको उसमा हेरेरै
हिजो मैले यहाँ भाइलाई भनेर नि यहाँ नम्बर ल्याएर म फोन गर्छु भन्नुभयो र ल्याइदिएको, त्यतिखेर नम्बर स्विच अफ भएछ।
तपाईँको स्विच अफ हेर्ने होइन।
मेरो घरिघरि स्विच अफ हुन्छ, त्यो अहिले भिडियो खिच्दाखेरि स्विच अफ हुन्छ।
यो
त्यसो भए चाहिँ तपाईँले धेरैको उपकार गर्नुभयो होइन, म भिडियोमा हेरिरहन्छु,
अनि
हजुर
धेरैको उपकार गर्नुभयो तपाईँले। बालाई पनि तपाईँले भेट्नुभयो, उहाँलाई एकदम सुरक्षितसँग जिम्मा लगाइदिनु होला होइन।
हजुर हजुर हजुर।
उहाँको मान्छेलाई जिम्मा लगाइदिनु होला। उहाँको मान्छे यदि भेट्नु भएन भने बालाई यहीँ ल्याइदिनुहोस्, ठेगाना चाहिँ होस्, बालाई मै राखी छोड्छु, आपत्ति भएन।
अँ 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 होइन, उहाँको मान्छेले अब उहीँ हो नि त, अब फिक्स त भएको छैन।
हो हजुर, तर उहाँ नै हो, यो हो, उहाँ नै हो।
अब किनभने अब यो फोटो हो कि होइन भन्ने मात्रै हो होइन।
हजुर फोटो हो।
दर्शक पनि यो भिडियो सक्दो सेयर गरे चाहिँ सारा मैले जति नै भिडियो खोजीको भिडियो प्रसारण गर्छु, तपाईँहरूले यसै गरी उहाँहरू जस्तै फोन गरेर मलाई फोन गरेर तपाईँले खोजेको मान्छे यहाँ छ भनेर तपाईँले भन्नुहोस्, धेरैको उद्धार हुनसक्छ। तपाईँको सानो सानो कामले ठुलो चाहिँ होइन मान्छेको खुसी आउन सक्छ, हो कि भन्नु न।
उहाँको मैले बुझेअनुसार दुई भाइ छोरा छ, ठुलो पेडमा चढेर पैसा कमाउनु गएको छ, यस्तो बिहे गरेको हो दुइटैको हो, त्यसो भन्नुहुन्छ।
अँ अँ कसरी थाहा भयो तपाईँलाई?
भन्नुहुन्छ नि त उहाँले।
मेरो दुईवटा छोरा कतिवटा भन्दा दुईवटा हो, ठुलो पेन चढेर पैसा कमाउनु गएको छ भन्नुहुन्छ, त्यो मैले बुझेँ होइन।
घडी जेठाले ल्याइदिएको अरे, घडी चाहिँ राम्रो
अनि घडी बाँध्नु भएको छ, घडी छ उहाँले।
अँ खोइ घडी चाहिँ? ए खोइ घडी?
खै खै घडी कति बज्यो आज, कति बज्यो, कति बज्यो हेर्नु हेर्नु, कति बज्यो?
बाई
12 बज्यो, 12 बज्यो, 12 बज्यो।
12 त भन्दो रहेछ त,
हो
भन्नुहुन्छ।
अलिअलि बुझिन्छ कि क्या हो?
अलिअलि अझ त अझ निकै बुझ्न थालिरहेको छु म।
आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ।
तर उहाँ के छ भने उहाँ हदै इमानी, हदै इमानी।
अँ अँ
म यो घरमा उहाँलाई छोडेर म चाबी नलाइकन हिँड्छु, त्यति इमानी हुनुहुन्छ।
इमानी हुन्छ नि, 68 वर्ष पुग्नुभयो त।
यहाँ पहिले चाहिँ हाम्रो कुरा भयो, अब कस्ता कस्ता खालका मान्छे आउँछन्, के गरौँ भने चाहिँ होइन जे होस् यो कोठो छोडिदिउँ बालाई, एउटा पङ्खा नै हालिदिउँ भनेर झुल पङ्खा गरेर यो कोठामा उ गरेको छ होइन।
अँ अँ हजुर।
उहाँले चाबी लाउनुहुन्छ, अनि चाबी चाहिँ राखै भनेर आमा राख भन्नुहुन्छ होइन।
अँ
त्यसो भन्नुहुन्छ, इमानी हुनुहुन्छ। उहाँलाई उहाँको कोही छैन, खाना लाउन दिने मान्छे छैन, ठेगाना होस्, बालाई मेरो बुवा सराई गरेर म एकदम राख्नलाई तयारै छु।
अँ ल पख्नै, उहाँको मान्छे छ, म भिडियो कल गर्छु कि। अब हो कि होइन नि त, अब होइन भने त कहाँ फेरि अर्काको।
ल गर्नुहोस्। हो त, हो त,
उहाँको मान्छे चाहिँ कहाँ हुनुहुन्छ?
कोही काठमाडौँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, काठमाडौँदेखि मलाई दिनुभएको हो। खासमा यो नम्बर त छ कि, त भिडियो कल गर्दाखेरि उहाँको अब लागेन।
काठमाडौँबाट हो।
अब एकछिन म फोटो खिचेर पठाइदिन्छु ल, उहाँको फोटो खिचेर पठाइदिन्छु। अब होइन भने त फेरि अब अर्काको मान्छे फेरि उठाएर लगाउने फेरि समस्या होला होइन।
त्यही त।
तर पहिलेको अलि भरिलो अनुहार रहेछ कि अहिले अलिक दारी फुलेको
अँ
भए पनि दारी सारी काटेको
हुनाले
अँ
जस्तो,
यहाँ आइकन त उहाँ अलिक बलियो पनि हुनुभएको।
हो र?
कपडा सपडा मजाले लगाएर
यहाँ अब हुनेसम्म मैले खाँदाखेरि
कहाँ पर भातै खानु
होइन,
चार छाक म जस्तो खान्छु खुवाइरहेको छ होइन।
यो भिडियो कति गते चाहिँ हराउनु भएको भनेर हालेको छ?
जस्तो अब यहाँ
होइन, मैले हिजो अस्तिको दिन लगाएको, बेलुका लगाएको थिएँ मैले।
हजुर,
उहाँहरूको भनाइअनुसार चाहिँ कति कति हराएको भन्नुभयो उहाँले?
उहाँ त 18, 19, 20 दिन भयो, ए एक महिना हुनु आँट्यो भन्दै थियो
हो त्यो यहाँ चाहिँ 19 गते आइपुग्नु भएको हो।
19 गते आइपुग्नु।
यहाँ।
किनभने मलाई त्यसै दिन हो मैले फेसबुकमा हालेको, यहाँ अहिले पनि मैले फेसबुक हेरेँ, मैले हालेको होइन।
अँ उहाँको मान्छे भिडियो कलमा बोलेको भए त म देखाइदिन्थेँ, चिनाइदिन्थेँ
त्यसै दिन बेलुका।
अहिले बाख्रा आयो भने त नि यता है।
कि। म अब यहाँ कल गर्छु ल,
बाख्रा बाँधेर आएको
हुन्छ कल गर्नु त,
ए
कल गर्छु। अनि
अनलाइन आउनुहोस् तपाईँ, यहाँ हो कि होइन भन्ने नि कुरो हो नि त।
होइन, आउन मन लाग्यो मलाई पनि।
अन्त
अनि
होइन फेरि ध्यानबहादुर उसको नाम हो कि होइन, उहाँले बोल्नु सक्नु भएन नि त, धत मात्रै लेखेको छ होइन।
उहाँले ध चाहिँ लेख्नु भएकै हो, ध ब चाहिँ लेख्नु भएको हो है।
अँ, ब लेख्नु।
के थरी भन्ने चाहिँ थाहा थिएन कि,
होइन हामीले चाहिँ ध हो कि ध हो भन्यो होइन।
अँ
धनबहादुर नाम भन्ने चाहिँ थाहा भइसकेको थियो।
खड्का हो कि होइन खड्का? के भन्यो?
खै कान सुन्नुहुन्न हो भनिदिनुहुन्छ नि उहाँ के अब।
नाम हो,
त्यही त यहाँ गाह्रो भयो नि त। अब यो फोटोमा फेरि सेतो न सेतो छ, यहाँ कालो न कालो छ।
होइन फोटो त मिल्यो, फोटो त मिलेकै हो।
होइन, मिलिरहेछ फोटो।
हेलो, ए म देबेन्द्र लिम्बू बोलेको कि।
हजुर।
हजुर।
तपाईँको मान्छे चाहिँ अलिक बोल्दैन हो,
नबोल्ने बाँकी छैन।
बाँकी छैन? उहाँले खड्का हो कि होइन भनेर लेख्नु पनि नजान्ने छ कि खड्का नि।
लेख्न लाउनु न, लेख्छन्।
होइन, घ चाहिँ लेख्नु, घ कि ध चाहिँ लेख्नु भएको हो, मैले भेटेकै दिनँ सुरु दिनमै हामीले यहाँ लेख्न लागेको
छोरा दुईवटा छ कि छैन? छोरा दुईवटा।
दुईटा छोरा छन्।
विदेश हो,
विदेश छन् दुइटै।
हो पैसा कमाउनु ठुलो पिलो चढेर गएको भन्ने पनि ईश्वरले विदेश।
ए त्यो इसाराले भन्दै रहेछ कि घर तिन तले छ हो, तिन तले घर देखाउँछ अरे।
तिन तले छ।
ऊ चाहिँ एउटा ट्याङ्की लगाएको घर छ, त्यस्तो ट्याङ्की पनि देखाउनुहुन्छ, यस्तै छ मेरो घर, पातलो घर छ भन्नुहुन्छ।
ए त्यस अब यहाँ किनभने भिडियो त अब म मात्रै बोले लागेको नि त, अब फोटो अब मलाई दिनुभयो, सेतो दिनुभयो, सेतो छ फोटो। यता म आउँदाखेरि हेर्दा चाहिँ फेरि मान्छे कालो छ के। एकछिन बोल्नुहुन्छ लु, को तपाईँ को हो?
हो मान्छे उयो उयो उयो
उयो हो, आवाजमा सुन्नुभयो?
तपाईँ अनलाइन आउन सक्नुहुन्न हजुर?
उयो ल के अरे, म अनलाइन यहाँ अलिक बाहिर छु,
ए अनि तपाईँ यहाँ कहाँ आउनु भने नि तपाईँ यहाँ लालभित्तीमा आउनु न, लालभित्तीदेखि तलतिर छ, म लालभित्तीसम्म ल्याइदिन्छु।
अनलाइन हजुर, अनलाइन आइदिए त यहाँ सजिलो हुन्थ्यो हौ।
लालभित्रसम्म लिन आउनु।
अँ
हजुर कहाँ हुनुहुन्छ अहिले?
म अलिकति यहाँ अलिक बाहिर छु घरभन्दा।
हजुर होइन, हजुरको घर चाहिँ कहाँ हो भन्नु त?
घर ठ्याक्कै चिनारी चोक भन्छ, यो गछियाबाट 1 किलोमिटर दक्षिण झर्नुपर्छ, यो पुरानो कुखुरा फारमको छेउ पर्छ,
को भनेपछि तल यो के लोचनीतिर हो?
लोचनी भन्दा माथि।
लोचनीभन्दा माथि हो?
हजुर, यो बर्मनियाकै बाटै छेउमा पर्छ, बर्मनिया भन्दा माथि हो पर्छ।
ए अब यहाँ सुन्नु न, म यही सुन्दर भन्छ 11 नम्बर शुक्रबारे हो, मेरो नाउँ लीलामणि बराल हो। मैले भेट्टाएकै दिन फेसबुकमा चाहिँ हालेको थिएँ होइन, यसमा ऊ भएन।
हजुर,
अहिले चाहिँ नि अब उहाँ देवेन्द्रजी आइपुग्नु भयो यहाँ, त्यसो भइसकेपछि अब मेरो घरमा हुनुहुन्छ, 19 गतेदेखि यहाँ बस्नु भएको हो। अब के गर्नु त म उहाँलाई चाहिँ देवेन्द्रको जिम्मा लगाएर पठाउँ कि तपाईँ यहाँ लिन आउनुहुन्छ कि अब यहाँ के गरौँ त उहाँलाई?
बाइकमा बाइक
देवेन्द्र सरले जे भन्नुहुन्छ त्यही। अब उहाँले भिडियो हाल्नु भएको हो, अब हामी लिन्छौँ भन्ने कुरा पनि भएन, उहाँको निर्णयमा हामी जान्छौँ।
हजुर ल ठिकै छ।
अनि बाइकमा बस्न सक्नुहुन्छ बुवा?
सफारीमा चाहिँ बस्नुहुन्छ, बाइकमा के गर्नुहुन्छ?
मेरो त बाइक छ,
सक्न त सक्नुहुन्छ,
यस्तोमा सक्नुहुन्छ बाइकमा?
बाइकमा आउजाउ गर्नुहुन्थ्यो यहाँ आउँदा पनि।
ऊ त बाइकमा पछाडि बस्नु सक्नुहुन्छ? यस्तोमा
सक्छ? एउटा केही पछाडिले बाँधे, पछाडि बाँध्यो भने त हुन्छ होला नि।
पछाडि
होइन बस्नुहुन्छ होला हौ, सफारीमा राम्रो नै बस्नुहुन्छ होइन?
पर्दैन, आउँछ।
समातेर बस्नुहुन्छ होला नि त, समात्न सक्नुहुन्छ होला।
नभए सफारीमा आउनु न त, सफारीमा अब कसैलाई एकजना बरु लिएर आउनु, भाडा हामी दिन्छौँ।
यसो गरौँ न हजुर, ठिक छ कि?
त्यसो भने म्याजिकमा जानु त भइगयो नि। म्याजिकमा
हजुर निकै टाढै हुनुहुन्छ त, तपाईँले आउन सक्नु, हजुर नै आउनु सके त कति राम्रो हुन्थ्यो।
होइन, म्याजिकमै त्यसो लैजाउँ त, म्याजिकमा हुँदैन, म्याजिकमा लिएर आउँछु म। त्यो ऊको पुलसम्म ल्याइदिन्छु, के अरे गछिया पुलसम्म ल्याइदिन्छु, हुँदैन?
फुलवारी नि हो,
पुलवारी नै म गछियावारी म्याजिकमा ल्याइदिन्छु, हुँदैन?
हुन्छ।
घर त म पुगेको हुँ, तर अब त्यहाँ ठ्याक्कै मलाई ठाउँको नाउँ चाहिँ भन्नु आएन होइन। मलाई राम्रोसँग चिन्नुहुन्छ, मेरो फ्रेन्ड पनि हुनुहुन्छ होइन।
हजुर,
ल अब ल ठिकै छ, म त्यसो भने गछिया पुलसम्म ल्याइदिन्छु ल। तपाईँ आउनुहुन्छ त्यहाँ?
माथि चोकमा निस्किनु कति बजे ठ्याक्कै भन्नु त, म यहाँ बाहिर छु।
म लाग्छ नि त्यहाँ आउनु निकै, म त त्यता आएपछि म यहाँ म्याजिकमा चढ्ने बित्तिकै त खासै धेरै लाग्दैन,
लाग्दैन।
म्याजिकमा चढाउनु पऱ्यो। अब बाइकमा बा झर्छ कि जस्तो नि लाग्यो कि, 68 वर्ष पुग्नु भयो नि त,
आधी घन्टामा तिर आउनुहुन्छ हजुर?
आधी घन्टा त लागिहाल्छ नि, आधी घन्टा त लाग्छ,
आधी घन्टा लाग्छ।
हजुर यहाँ सुन्नु न सर,
आधी घन्टा लाग्छ। तर तपाईँको मान्छे हो कि होइन है, फेरि फोटोमा चाहिँ अर्कै छ, यहाँ चाहिँ कालो कालो हुनुहुन्छ, फोटोमा चाहिँ अब मैले पाएको फोटो चाहिँ सेतो थियो।
तपाईँ त्यहाँ कतै गएर अनलाइन आउनु न हजुर।
पहिलेको सेतो फोटो हो, मान्छे मैले बोली नै सुन्दा थाहा पाएँ।
हो ल, त्यसो भने ल।
अझ हजुर अनलाइनमा आइदिनु भए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
त्यति भएदेखिको एउटा ढुक्क पनि भयो नि त अझ उहाँहरूलाई नि।
हजुर ढुक्क भयो, ढुक्क भयो, ढुक्क भयो।
अब कम।
मलाई पनि अब कता के कता के होइन, अब उहाँले त धेरैको उद्धार गर्नुभएको छ। अब मिडियामा चाहिँ म दुनियाँ हेरिरहन्छु होइन, र पनि यहाँ आउनुभयो बस्नुभयो, मलाई पनि धेरै माया लगाउनु भएको छ उहाँले, माया छ होइन।
हजुर ठिकै छ, हजुरसँग पनि यसो अब गफसफ गरौँला कि।
त्यो होइन,
हजुर हजुर
हजुरको ठ्याक्कै ठेगाना चाहिँ भन्नु त।
ठेगाना चाहिँ लालभित्ती चोक आउनुहोस् र लालभित्ती चोकबाट चाहिँ दक्षिण झर्नुहोस्, सानो पुल तर एउटा शुक्रबारे चोकमा चाहिँ त्यहाँ सिद्धार्थ बुद्धको चाहिँ नि शालिग राखिएको छ, त्यहाँबाट पश्चिम जाने बाटो छोडेर दक्षिणको बाटो यहाँ बरालको घर कुन हो भन्दै आउनुहोस् त, ठ्याक्कै आइपुग्नुहुन्छ।
हरियाली मार्ग।
हरियाली मार्गमा आएर चाहिँ ठ्याक्कै पूर्वपट्टि फिर्किनुहोस् न, मेरो घर ठ्याक्कै रातो टिन लगाएको घर छ। बरालको घर भनेपछि जसले चिन्छ।
त्यो लालबित्तीदेखि ओह्रालो आउनु पर्ने छ क्या, लालबित्ती छ नि, त्यहाँदेखि ओह्रालो त्यो दक्षिणपट्टि आउनु पर्ने छ, त्यहाँदेखि 5 मिनट पनि लाग्दैन छ हौ बाइकमा चाहिँ।
हजुर,
कति पनि छैन, 1 किलोमिटर त्यहाँ हो त्यो।
नम्बर चाहिँ हजुरको दिइराख्नु न।
हजुर मेरो नम्बर
ल म तपाईँ यो नम्बर म दिइराख्छु लु,
98421।
अब मैले यहाँ केही टिप्ने बोकेको छैन त, ल एकछिन ल।
ल ठिकै छ, ल
म सेन्ड गरिदिन्छु ल उहाँको नम्बर, म्यासेजमा सेन्ड गरिदिन्छु।
हजुर हस्, ल हामी एक घन्टा पछाडि आउँछौँ।
हस् हस् ल ठिक छ।
ल ल ल, तपाईँको मान्छे नै होला पक्कै नै।
हस्
अब आवाज त आउँदैन, तपाईँहरू काठमाडौँदेखि भनेको अनुसार चाहिँ आवाज आउँदैन, बोली कम सुन्छ भन्नुहुन्छ, त्यस्तै त्यस्तै छ मान्छे, तर कालो कालो छ।
हो त्यही।
त्यो पहिलाको मलाई दिएको फोटो चाहिँ सेतो छ फेरि।
होइन सेतो होइन कालो होइन मान्छे
ए ल त अब अर्कै मान्छे फेरि टिपेर ल्याइयो भने कता के होइन।
होइन उहाँले हो उहाँले हो, किनभने कुरो मिल्यो भने दुईवटा छोरा छ विदेश गएको छ भनेको छ उहाँले
ठिक छ, हजुरले गर्नुभएको प्रयासको यो धन्यवाद कि हामी आउँछौँ।
ल ल ल ल, अब जस धन्यवादको पात्र चाहिँ भएछ त्यसो भने।
होइन। हजुर अँ
ल ठिक छ, ल हजुर ल।
ल ल होइन, दर्शक पनि पक्कै पनि उहाँकै मान्छे भन्दै हुनुहुन्छ। त बच्चाहरू हरायो, बुढापाकाहरू हरायो भने भेट्न गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ नि, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
प्रहरीले त खोजिरहेको छ नि, एक महिना विगत एक महिना।
प्रहरीको खोजाइ र तपाईँहरूको खोजाइमा धेरै फरक छ। म यो मिडिया हेर्छु होइन।
हाम्रो भनेको पब्लिक भयो, तपाईँहरू पब्लिक, हामी पब्लिक भयौँ होइन, प्रत्येकको हातमा पुग्छ।
हजुर अँ प्रहरीहरूको खोजाइ हजुर अँ त्यसो भइसकेपछि हाम्रो खोजाइमा फरक छ हो त। त्यसो भएपछि उहाँ जे होस् भेटिनु भयो, उहाँको घर म पनि जान्छु एक दिन होइन।
अँ अँ अँ
अब यहाँ नम्बर राखिसकेपछि त म पनि जान्छु। उहाँको भनाइअनुसार हाम्रो दिपक पौडेलकै घर छेउछाउ रहेछ।
अब मलाई पो पिर पर्न थाल्यो, मलाई त पुरा साथी हुनुहुन्थ्यो।
हजुर
मेरो एकजना साथी हुनुहुन्छ त्यहाँ होइन, लोचनीमा।
अँ अँ
उहाँसँग म जाने भेट्ने। मैले उहाँलाई के भनिदिएको छु भने तपाईँलाई उहाँ गएर त्यस्तो हो भने ठेगाना थाहा भएपछि सधैँ आएर यहीँ बसे पनि हुन्छ पनि भन्छु म होइन।
अँ
खुसी हुनुहुन्छ मसँग अहिले, खुसी हुनुहुन्छ होइन।
अहिले बोल्ने तपाईँको मान्छे हो? हो चिन्यो बोलीमा?
सुनेको पो चिनेन, सुन्नुहुन्न?
एउटा सुन्नु नि एउटा सुन्नुहुन्छ अरे।
हो सुन्नुहुन्छ?
हो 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 हो। ल त्यो त हो भन्छ अब भरे अब के होइन
हो हो हो,
हो हो सानीमा टुङ्गो लाउनु भएकै हो क्या, मैले माने तपाईँलाई।
यसो ल। अनि तपाईँले चाहिँ पुरा उहाँ नै हो भनेर फोन गर्नुभएको?
फरक पर्दैन। अनि यसो बुहारी नि सुतिरहेको थिएँ, अनि बुढा मान्छे पनि बाहिर हुनुहुन्थ्यो।
अँ
म चाहिँ त्यो मोबाइल दाउ पारेर नि एकछिन हेर्नलाई बसिरहेको थिएँ।
ए अँ अँ
अनि हेर्दा हेर्दै उहाँको फोटो आइपुग्यो।
अँ अँ
अनि तपाईँ बोलेको पुरा सबै भनेको सुने।
अँ
अनि सुनेपछि त्यो नाम र अनि त्यो यसरी पातलै छ यस्तो छ बोली आउँदैन भनेपछि मैले अनि पुरा हो रहेछ भनेर अनि त्यहाँबाट नम्बर टिपिहालेँ।
अँ फोन गर्नुभयो?
अनि तपाईँको उहाँ घरमा को छ? को छ? आमा छ? आमा छ?
छैन होला आमा त के गर्नु त्यहाँ हुँदा, उहाँ त यति वर्ष ए बुढी चाहिँ
बुढीलाई नै आमा भन्नु,
खोयो आमाले यतै कुट्यो यतै कुट्यो अनि म हिँडेको थिएँ भन्थेँ उहाँसँग होइन।
आमा जान्छ।
चप्पलै चप्पलले कुटो भन्नुहुन्थ्यो।
देवेन्द्र बाबु यहाँ सबै डाम थियो, यहाँ मैले हेरेको कि यहाँ डाम थियो,
सुरुमा आउँदा कुटो भन्नुहुन्थ्यो अरे।
ए
कुटेको डाम थियो यहाँ।
अनि
कुटेको थियो
अँ कुटेको थियो।
कुटेको अब फेरि गएपछि कुट्छ, अब कुट्दैन,
अँ
होइन, आमा छैन होला।
अब कुट्नु खै
होइन, बुढीलाई
बुढीले, बुढीलाई नै आमा,
बुढी हो कि खै हो,
आमा भन्नुहुँदो रहेछ।
अँ बुढीलाई नै आमा भन्नुहुँदो रहेछ।
आमा आमा भने
अनि जा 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 भन्नुभयो, अनि म हिँडेको भन्नुहुन्थ्यो।
ऊ त्यो चप्पल फुकाएको
अब उहाँको भाषा बुझिँदैन के भनेको भनेको।
के भनेको भनेको।
अनि मेरो माइजू सासू पनि साथी हुनुहुन्छ, अनि म बुझ्छु कुरा।
अनि यो दारी फेरि काट्नु पर्थ्यो, अस्ति त काटेको थियो। पहिले चाहिँ के भन्नुभयो भने दारी काट्दिनँ म, यति दारी राख्छु भन्नुभयो होइन। अनि मैले अस्ति काट्नुपर्छ भने चाहिँ काट्नु नि त, म आफै काट्छु, आफैले काट्नुभयो राम्ररी, आफैले दारी काट्नुभयो होइन।
दारी काट्नु पर्थ्यो।
अँ ठिक छ। अनि कति बज्यो अहिले? कति बज्यो? कति बज्यो?
ए उहाँको श्रीमती छ कि छैन?
12 बज्यो।
ए ध्यानबहादुर।
श्रीमती छ त, मेरो दिदी हो।
ए त्यही त, त्यहाँ अब उहाँको
आमा हुनुहुन्छ हुनुहुन्न?
आमा बुवा त हुनुहुन्न?
ए हुनुहुन्न। आमा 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 चाहिँ भन्नुहुन्छ कि।
ए त्यसो भए उहाँ अन्दाजमा के
आमा सासू आमा भनेको होला।